नमस्कार दर्शकवृन्द, स्वदेशमै उच्च शिक्षाको विषयमा हामीले यो श्रृङ्खलामा स्वागत छ। म नवराज चालिसे। स्वदेशमै उच्च शिक्षा सिजन 2 मा हामीले शिक्षा क्षेत्रका विभिन्न विषयवस्तुहरू, शिक्षाका सरोकारका मुद्दाहरू, शिक्षाकर्मी, शिक्षासेवी, शिक्षा क्षेत्रका सरकारवाला निकाय, सरकारी निजी क्षेत्र, सामुदायिक लगायतका संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। हाम्रो चिन्ता चासो भनेको आज ठुलो सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। युवा विद्यार्थीहरू विदेश जाने क्रम बढ्दो अवस्थामा छ। यो राज्यको लागि चिन्ताजनक विषय हो। आज संसदमा पनि यो कुरा उठ्न सकिरहेको छैन। आज ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू विदेशी विश्वविद्यालयमा पढ्न जान बाध्य छन् या गइरहेको अवस्था छ। यो अत्यन्तै जटिल अवस्था छ मुलुकको लागि। आज हाम्रा विश्वविद्यालयहरू, हाम्रा कलेजहरूको पठन पाठन गुणस्तरको बारेमा पनि प्रश्न उठेको छ र शिक्षालाई जीवनसँग जोड्न सकिएको छैन। शिक्षालाई रोजगारीसँग, कामसँग जोड्न नसक्दा आज हाम्रा विद्यार्थीहरू विदेश जान बाध्य छन् र आज हाम्रा चाहिँ युवाहरू कामका लागि विदेश जान बाध्य छन् र हाम्रा युवाहरू पढ्नको लागि, पठन पाठनको लागि आज युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा अझ विभिन्न मुलुकहरूमा गइरहेको अवस्था छ भने कामको लागि, रोजगारको लागि खाडी मुलुकमा गएको अवस्था छ। आज हामी स्वदेशमै उच्च शिक्षाको एउटा वातावरण अनुकूल र चुनौती लगायतका विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय कान्तिपुर इन्जिनियरिङ कलेजका अध्यक्ष हुनुहुन्छ रामेश्वर रिजाल। उहाँ पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ। एशोसिएसन अफ इन्जिनियरिङ कलेज नेपालका एकोनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उच्च शिक्षाको र यो उच्च शिक्षामा विदेशी विश्वविद्यालयमा नेपाली विद्यार्थीहरू गइरहेको क्रमको बारेमा आज हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले विशेष गरेर आफ्नो इन्जिनियरिङ क्षेत्रमा लामो समय बिताउनु भएको छ। विदेशका विश्वविद्यालयमा अध्ययन गरेर स्वदेश फर्केर देशमै यो उच्च शिक्षामा काम पनि गर्नुभएको छ र कान्तिपुर इन्जिनियरिङ कलेजको यहाँ अध्यक्ष पनि हुनुहुन्छ र इन्जिनियरिङ शिक्षामा आबद्ध हुनुहुन्छ।
हजुर,
अहिले समग्रमा नेपालमा इन्जिनियरिङ शिक्षा, प्राविधिक शिक्षाको अवस्था कस्तो छ?
धन्यवाद नवराजजी। सबभन्दा पहिला त म स्वदेशमै शिक्षा यो अभियानलाई सञ्चालन गरेर यो बहसमा जुन लिएर आउनुभयो, हाम्रो प्रतिष्ठित मिडिया न्यूज 24लाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो गम्भीर विषय पनि हो र अब प्राविधिक शिक्षाको कुरा गर्दाखेरि वास्तवमा नेपालको प्राविधिक शिक्षा पनि संसारको प्राविधिक शिक्षाको एउटा गुणस्तरको जुन मापदण्ड छ त्यसलाई मिट गर्न सक्ने तहमा पुगेको छ। चाहे त्यो इन्जिनियरिङ भनौँ, चाहे मेडिसिन भनौँ अथवा फरेस्ट्री भनौँ, एग्रिकल्चर भनौँ, हाम्रो शिक्षाको गुणस्तर कुनै पनि मानेमा चाहिँ कमजोर छैन। तर त्यति हुँदाहुँदै पनि अब विद्यार्थीहरू अहिले विदेश जानेतिरै बढी प्रोत्साहित भइरहेका छन्। यो चाहिँ गम्भीर चिन्ताको विषय हो।
जस्तो हाम्रो इन्जिनियरिङ कलेजहरूको अवस्था के छ? आज यहाँले पनि भन्नुभयो मेडिकल शिक्षा, इन्जिनियरिङ होइन, अन्य प्राविधिक विषयहरूमा बाहिर जाने क्रम बढेको छ। कि हाम्रा कलेजहरू, हाम्रा विश्वविद्यालयहरूले हामीले त्यो तहको पढाइ, गुणस्तरीय शिक्षा दिन सकेनौँ?
हजुर,
के कारणले हाम्रा विद्यार्थीहरू आज विदेश जान बाध्य छन्?
होइन नवराज, यस्तो छ, विद्यार्थीहरू विदेश जानलाई जसरी आकर्षित भइरहेका छन् त्यसको लागि हाम्रो यहाँको पढाइको गुणस्तरको चाहिँ त्यति धेरै भूमिका छ जस्तो मलाई लाग्दैन। किनभने गुणस्तरको हिसाबले हामी राम्रैमा मानिन्छौँ, राम्रै गुणस्तर दिइरहेका छौँ। बढी गरेर विद्यार्थीहरूको सरोकारको विषय चाहिँ के भने तपाईँको जीविकोपार्जनको विषय चाहिँ महत्त्वपूर्ण हो। अब शिक्षा लिँदा लिँदै पनि र शिक्षापछि पनि के गर्ने, देशभित्रै बस्यो भने मेरो सम्भावनाका अवसरहरू कति छन्, विदेशमा गयो भने मेरो चाहिँ नि करियर डेभलपमेन्टको चाहिँ अवसरहरू के छन् भन्ने विषयमा चाहिँ विद्यार्थीहरू बढी चाहिँ अहिले चिन्तित भइरहेको देखिन्छ। हामीले के गर्न सकेनौँ भने देशभित्र अवसरहरू छ है भनेर जुन अवसरको पनि एउटा चाहिँ त्यो फाँट फराकिलो बनाउन सकेनौँ र भएको
अवसर देखाउन पनि सकेनौँ। र अर्को कुरा यहाँले भन्नुभयो भने शिक्षालाई जीवनसँग जोड्न सकिएन,
एकदम जीवनसँग भन्दा पनि हजुर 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 जीविकोपार्जनसँग हामीले जोड्न सकेनौँ।
रोजगारीसँग, सिपसँग होइन, जीविकोपार्जनसँग जोड्न सकिएन,
हाम्रो शिक्षालाई हामीले के भन्दाखेरि उत्पादन हो इन्डस्ट्रीसँग जोड्न सकेनौँ, हाम्रो शिक्षालाई प्रडक्सनसँग जोड्न सकेनौँ।
जीवन उपयोगी शिक्षा दिन सकिएन।
त्यसमा पनि इन्जिनियरिङ शिक्षा त बढी गरेर के हो भने तपाईँको यो सृजनशील शिक्षा हो नि, पेसा हो नि। इन्जिनियर भने त सृजनशील पेसा हो, उत्पादनशील पेसा हो। तर हामीले के गर्न सकेनौँ भने सिर्जनासँग, उत्पादनसँग र जनजीविकालाई सहज बनाउने दिशातिर चाहिँ इन्जिनियरिङ शिक्षालाई चाहिँ के भने लानलाई हामीले भने सकेनौँ नै त नभनौँ, त्यो अवसरहरू हामीले क्रिएट गर्न सकेनौँ। जसले गर्दाखेरि विद्यार्थीहरू के भयो भने म अब बाहिर गएँ भने जस्तो अस्ट्रेलिया अहिले सबभन्दा बढी विद्यार्थीहरूको आकर्षणको चाहिँ देश भने अस्ट्रेलिया भइरहेछ। अस्ट्रेलिया गएँ भने जानासाथ म चाहिँ के भने सानोतिनो काम पनि गर्छु अनि पढ्दै पनि गर्छु भनेर गइरहेका हुन्छन्। अब त्यहाँ गइसकेपछि उनीहरूले कति पीडा भोग्नुपर्छ, कति असफलता चाहिँ बेहोर्नुपर्छ, त्यो आफ्नो पाटो छ। यहाँ घरमा बाबुआमाले चाहिँ तयार गर्दा बाबुआमाले दिएको चाहिँ नि सामल खाएर पढ्दाखेरि त विद्यार्थीहरूलाई यति मुस्किल छ, गाह्रो छ। अब त्यहाँ आफैले काम गर्दै पढ्दाखेरि कति उनीहरूले भोग्नु पर्ला, पीडा भोग्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँबाट हेर्दाखेरि चाहिँ उनीहरूले त्यो एउटा चाहिँ के छ भन्दाखेरि ठुलो अवसर जस्तो देखिरहेका छन्। विदेशमा गएर अलिकति काम गर्दै पढ्ने कुरोलाई चाहिँ बढी महत्त्व दिइरहेका छन्। त्यसले गर्दाखेरि विद्यार्थीहरू विदेश जानलाई प्रोत्साहित भइरहेका छन्, एउटा पाटो
जस्तो आज +2 सक्ने बित्तिकै विदेश जान हतारिन्छन्,
हो। अब त्यो चाहिँ अझ चाहिँ नि के भने अझ गम्भीर विषय भयो। हेर्नुहोस्, कमसेकम ग्रेजुएट गरेर गयो भने त के हुन्छ भने कमसेकम परिपक्व पनि हुन्छ र योग्य जनशक्तिको रूपमा ऊ बाहिर जान्छ नि।
ऊ केही परिपक्व पनि भइसक्यो,
+2 सक्नासाथ त के हुन्छ, ऊ एउटा योग्य जनशक्तिको रूपमा स्थापित पनि भइसकेका हुँदैन र उसले आफ्नो करियर मैले कतातिर कस्तो करियर बनाउनु पर्ने हो भनेर आफ्नो चाहिँ त्यो पेसालाई चाहिँ व्यवस्थित गर्न सक्ने उसमा क्षमता पनि हुँदैन। त्यो लेभलमै चाहिँ विद्यार्थीहरू विदेश चाहिँ नि जानलाई गरिरहेका छन्। र त्यसमा विशेष गरेर हामी यहाँ बस्नेहरू जो छौँ नि, हाम्रो नीति निर्माताको निर्माणको तहमा बस्नेहरू भए, सरकारी संयन्त्र, गैर सरकारी संयन्त्र अनि विभिन्न विदेशी विश्वविद्यालयहरूले चाहिँ नि जुन एजेन्टको रूपमा राखेका कन्सल्टेन्सीहरू छन्, हामी सबै पनि के छ भने समग्रमा सबै नै एउटा अभियान विद्यार्थीलाई चाहिँ के भने विदेश चाहिँ नि बहुत चाहिँ नि लुक्रेटिभ छ, बहुत चाहिँ नि अवसरको चाहिँ नि एउटा सम्भावना भएको ठाउँ छ भनेर हामीले नै त्यो चाहिँ नि प्रोत्साहित गरिरहेका छौँ जस्तो लाग्छ मलाई।
हतारिएको देखिन्छ। हाम्रो घर परिवार समाज होइन जसरी पनि आफ्नो बच्चा बच्चीहरूलाई बाहिर पठाएको देखिन्छ।
हजुर, स्वाभाविक हो, एउटा अब अभिभावकले आफ्नो छोराछोरीको भविष्यमाथि चिन्ता गर्नु स्वाभाविक हो।
उसले ऋण काटेर अथवा विभिन्न बाध्यतावश जसरी पनि
हजुर, अब हामी चाहिँ के गरिरहेका छौँ भने उनीहरूलाई कसरी प्रोत्साहित गरिरहेका छौँ भने यो देशभित्र त केही पनि हुन सक्दैन, यहाँ केही पनि छैन, विदेश गयो भने तेरो सम्भावनाको चाहिँ ढोका सबैतिर खुल्छ भने हो, त्यो खालको एउटा भ्रम हामीले दिइरहेका छौँ।
विदेशमै अवसर छ, रोजगारी छ भन्ने हो। जस्तो अब यहाँ हामीसँग टोलै पछि सहर बजारमा यो रहेका कन्सल्टेन्सीहरू होइन, शिक्षामा काम गर्ने एजेन्टहरूलाई राज्यले अनुगमन पनि गरेको देखिँदैन, विद्यार्थीलाई एनओसीको छाप लाउँदै पठाउँदै गरेको देखियो होइन।
हजुर हजुर, अब यही साल मात्रै 1,10,000 कि कति भन्यो, अस्ति मात्रै तथ्याङ्क आएको थियो, एक वर्षमा मात्रै 1,10,000ले चाहिँ तपाईँको नो अब्जेक्सन लेटर चाहिँ लिएका छन्।
अब यो क्रम त विद्यार्थी यो एक वर्षमा मात्रै
हेर्नुहोस्, जबकि आजभन्दा 5-7 वर्ष अगाडि हेर्न भने त्यो सङ्ख्या 20-22 हजारभन्दा बढी कहिले पनि हुँदैन थियो। अनि यसरी हामी आफै पनि प्रोत्साहित गरिरहेका छौँ। कन्सल्टेन्सीहरूको त उनीहरूको आफ्नो चाहिँ एउटा व्यवसाय होला, उनीहरू त्यसमा प्रयत्न गर्नु स्वाभाविक हो। तर हाम्रो नीति निर्माणको तहमा बस्नेहरू
ती कन्सल्टेन्सीहरूलाई नि कानुन दायरामा ल्याउने, एउटा करको दायरामा ल्याउने, राज्यको त नियमन गर्ने निकाय त होला नि।
हो, नियमन अनुगमन त्यसको छुट्टै एउटा कुनै ऐन कानुन चाहिन्छ भने त्यो ऐन कानुन बनाउने काम त राज्यले गर्नु पर्यो।
जस्तो सर आफै पनि विदेशी विश्वविद्यालयमा बेलारुसबाट उच्च शिक्षा अध्ययन गरेर आउनुभयो होइन, इन्जिनियरिङ शिक्षाको उच्च तह बेलायतबाट गर्नुभएको छ, मास्टर्स इन इन्जिनियरिङ।
हजुर हो, हजुर हजुर।
यहाँहरूले जुन बाहिरबाट फर्केर आएर देशभित्रै आज कान्तिपुर इन्जिनियरिङ कलेज स्थापना गर्नुभएको छ, यस्ता इन्जिनियरिङ कलेजहरू नेपालमा रहेका इन्जिनियरिङ कलेजहरू के सक्षम छैनन् कि हाम्रा कलेजहरूले यहाँहरूले पठन पाठन गराउने, उच्च स्तरीय शिक्षा दिन नसक्ने, गुणस्तरीय शिक्षा दिन नसक्ने अथवा पर्याप्त प्रयोगशाला, ल्याब, पूर्वाधार नभएर हो, के भएर चाहिँ विद्यार्थीहरू आज देशभित्रका विश्वविद्यालयमा पढ्न तयार छैनन्? अभिभावकहरू आफ्नो विद्यार्थीहरू बालबालिकालाई देशभित्र पढाउन तयार छैनन्, किन?
अब अघि पनि मैले भने होइन, हाम्रो आफ्नो तयारीको अवस्था त्यस्तो नभएर पनि हो जस्तो लाग्दैन मलाई।
कि हामी प्रतिस्पर्धी हाम्रा चाहिँ शिक्षण संस्थाहरू नभएर हो?
विशेष गरेर चाहिँ यो गुणस्तर अथवा चाहिँ यहाँको प्रतिस्पर्धाको एउटा जुन स्तर हुन्छ त्यो स्तर नभएर भन्दा पनि म फेरि पनि दोहोऱ्याउँछु, विद्यार्थीहरूले हेरेको चाहिँ आफ्नो भविष्य नै हो, आफ्नो जीविकोपार्जनको अवस्था नै हो। जस्तो यहाँ इन्जिनियरिङ ल ऊ इन्जिनियर भयो, नेपालबाट इन्जिनियर भयो, यहाँ चाहिँ उसलाई रोजगारी पाउन पनि त्यत्तिकै मुस्किल छ। हेर्नुहोस् त, आज एक दशकदेखि रोजगारीको चाहिँ नि अवसर कति कति रोजगार हामीले चाहिँ नि सिर्जना गर्न सक्यौँ। केही मात्रामा निजी क्षेत्रले चाहिँ नि सिर्जना गरेका रोजगारीहरू छन्, निजी क्षेत्रलाई पनि हामीले दुरुत्साहन गरिरहेका छौँ। हेर्नुहोस्, निजी क्षेत्र उत्साहित छैन यहाँ। सरकारी क्षेत्रबाट रोजगारीको त्यस्तो अवसरै खडा हुँदैन। र अलिअलि चाहिँ तपाईँको यो स्थानीय सरकारदेखि लिएर त्यहाँ भयो भने पनि हामी नातावाद कृपावादबाट छौँ, ग्रसित छौँ। र नातावाद कृपावाद भएन भने पनि हामी राजनीतिक चाहिँ खिचातानीबाट ग्रसित छौँ। कुनै एउटा निकायले तपाईँको रोजगारीको लागि केही अवसर सिर्जना गर्यो भने त्यहाँ राजनीति सुरु भइहाल्छ। यो हरेक हिसाबले चाहिँ हामी के छ भने समाजलाई चाहिँ नि त्यो सहज बाटोमा हिँड्न प्रेरित गरिरहेका छैनौँ। अनि त्यसो हुँदाखेरि के हुन्छ भने भर्खर चाहिँ नि आफ्नो करियर बनाउन लागेको मान्छे त निराश हुन्छ।
जस्तो हामीका इन्जिनियर पढेका इन्जिनियरहरू पनि विदेश पलायन भइरहेको अवस्था छ।
हो, किन उनीहरू निराश हुन्छन्। हेऱ्यो विकास निर्माणको अवस्था के हेऱ्यो, बजेटको चाहिँ हामी 24-25% पनि खर्च गर्न सक्दैनौँ। वर्षौँदेखि चाहिँ नि मेगा प्रोजेक्टहरू चाहिँ लथालिङ्ग भएर रहेका छन्। त्यहाँ चाहिँ नि इन्जिनियरहरूलाई रोजगारीको त्यस्तो सम्भावना पनि छैन र केही सम्भावना भए पनि त्यहाँ काम गर्ने वातावरण पनि हामीले दिन सकिरहेका छैनौँ। इमान्दार भएर काम गर्यो, तपाईँको कुनै मुद्दा मामिलामा फसिएला भन्ने डर छ नि त अहिले त। अनि राजनीतिक खिचातानी त्यत्तिकै छ हेर्नुहोस्। हाम्रा चाहिँ नि राजनीतिक पार्टीहरूलाई इन्जिनियरिङ कलेजहरूले इन्जिनियर बनाउनु भन्नुभन्दा पनि आफ्ना कार्यकर्ता बनाइदिउन् भन्ने चिन्ता छ हेर्नुहोस्। हामी यहाँ इन्जिनियरिङ कलेज खोलेर बसेर इन्जिनियर उत्पादन गर्न हो कि राजनीतिक पार्टीका चाहिने झोला बोक्ने कार्यकर्ता उत्पादन गर्न हो, यो एउटा डिलेमा छ, ठुलो डिलेमा छ हेर्नुहोस्। अनि यो अवस्थामा चाहिँ के भने भर्खर भर्खर चाहिँ नि आफ्नो करियर बनाउन लागेको मान्छे प्रोत्साहित नहुनु, उसले अँध्यारो पक्ष मात्रै देख्नु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
यो भनेको गम्भीर अवस्था हो नि त।
एकदम गम्भीर अवस्था हो
यहाँले भन्नुभयो इन्जिनियर उत्पादन गर्ने कि राजनीतिक पार्टीको झोले कार्यकर्ताहरू उत्पादन गर्ने?
उत्पादन गर्ने, किनभने उहाँहरूको चाहना चाहिँ त्यहाँ कार्यकर्ता नै उत्पादन भइदियोस् भन्ने छ कि। हेर्नुहोस्,
यो शिक्षण संस्थाहरूमा राजनीतिकरण भयो, अति राजनीति।
शिक्षण संस्थाहरूमा चाहिँ हामीले राजनीतिक पार्टीहरूको पन्जा यसरी गाडेका छौँ कि अब हामीले के भन्यौँ भने अब त देशमा चाहिँ गणतन्त्र आइसक्यो, वाक स्वतन्त्रता पनि छ, प्रेस स्वतन्त्रता पनि छ, मानवाधिकार पनि छ, सबै कुरा छ नि। अब फेरि पनि के चाहिँ के भने विद्यार्थीले नै चाहिँ नि राजनीति गर्नुपर्ने, फेरि पनि शिक्षकले नै राजनीति गर्नुपर्ने, फेरि पनि कर्मचारीले नै राजनीति गर्नुपर्ने हो भने राजनीतिक पार्टीको के काम? ठिक छ, विद्यार्थीलाई राजनीति गर्नु छ भने राजनीतिक पार्टीहरूले एउटा विङ खोलेर आफ्नै पार्टीभित्र राखिदिँदा हुँदैन। हरेक शैक्षिक प्रतिष्ठानमा चाहिँ इकाइहरू खडा गर्न त जानु जरुरी छैन। यो विषयमा उहाँहरू गम्भीर हुनुहुन्न, किनभने उहाँहरूलाई तीबाट चाहिँ नि उहाँहरूको सिडिङ ऊ नै त्यही हो, एरिया नै त्यही हो। ए हाम्रो राजनीति सुकिहाल्छ नि भन्नुहुन्छ। अनि विद्यार्थीलाई राजनीतिमा संलग्न गराएर चाहिँ आफ्नो राजनीतिक रोटी सेक्नु त सही कुरा हो जस्तो मलाई लाग्दैन।
निश्चित रूपमा यो अत्यन्त गम्भीर हो। शिक्षामा राजनीतिकरण एकदम बढ्दो अवस्थामा छ। हामीसँग कान्तिपुर इन्जिनियरिङ कलेजका अध्यक्ष इन्जिनियर रामेश्वर रिजाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। स्वदेशमै शिक्षा बहसमा आज हामीसँग कान्तिपुर इन्जिनियरिङ कलेजका अध्यक्ष रामेश्वर रिजाल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अलिकति इन्जिनियरिङ शिक्षामै जाउँ।
हजुर
हामीका इन्जिनियरिङ कलेजहरू कतिवटा छन्, कुन कुन क्षेत्रमा छन्? अहिले त स्थानीय तह पालिकासम्म पनि यो प्राविधिक शिक्षा, उच्च शिक्षालाई विकास गर्ने भनिएको छ। यहाँ लामो समय यहाँ इन्जिनियरिङ शिक्षणको एउटा नेतृत्वमा हुनुहुन्छ होइन?
हजुर, यस्तो छ, अहिले नेपालमा चाहिँ जम्मा 6वटा विश्वविद्यालयले 6वटा विश्वविद्यालयले इन्जिनियरिङ कार्यक्रम सञ्चालन गर्छन्। त्यसमा चाहिँ नि के भने एफिलिएटेड कलेजहरूको सङ्ख्या 49वटा छ। 49वटा कलेजहरू देशका विभिन्न भागमा सञ्चालित छन् र तिनीहरूको पनि के भने भौगोलिक सन्तुलन चाहिँ अलि देखिँदैन। धेरैजसो चाहिँ के भने अब राजधानी सहरमै, हजुर, काठमाडौँ केन्द्रित छन्।
सहर केन्द्रित, काठमाडौँ केन्द्रित,
काठमाडौँ केन्द्रित मात्रै नभनौँ, बाहिर भएका पनि अलिकति के भने त्यो सहर बजारमै केन्द्रित छन्। सरकारले अहिले एउटा प्रयत्न के गरेको छ भने स्कुलमा पनि प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर विभिन्न स्कुलहरूमा प्राविधिक शिक्षा 10 क्लास, 9 क्लास, 10 क्लासमा पनि सञ्चालन गर्ने एउटा अभियान चलाएको छ।
त्यो भने कस्तो त्यो चाहिँ
त्यो भने चाहिँ कस्तो भन्दाखेरि कमसेकम त्यो विद्यार्थी स्कुल सकेर जाँदाखेरि मध्यम खालको टेक्निसियन बन्न सकोस्,
जस्तो
जस्तो प्लम्बिङको कुरा हुनसक्छ, इलेक्ट्रिफिकेसनको कुरा हुनसक्छ, हर्टिकल्चर फ्लोरिकल्चरको कुरा हुनसक्छ। ऊ त्यहाँबाट निस्केर जाँदाखेरि पनि सामान्यतिनो कुनै रोजगारीमा
रोजगारीसँग जान सकोस्, मतलब सिपयुक्त काम पनि जानोस्।
गाँसिन सकोस्, हजुर, त्यो हिसाबले गएको छ। तर त्यो कति प्रभावकारी भएको छ भन्ने कुरोमा चाहिँ अब सरकारले पनि अलिकति अनुगमन गर्नु जरुरी छ। अब स्कुलमा प्राविधिक शिक्षा भनेको छ, प्राविधिक शिक्षा शिक्षणका चाहिँ शिक्षकहरूको व्यवस्था गरेन भने त कार्यक्रम मात्रै लगेर पनि हुँदैन। गाउँ गाउँमा चाहिँ शिक्षकहरूको अभाव, पाठ्यक्रमकै पनि अभाव, अनि त्यसपछि गएर प्रयोगशाला प्रयोगात्मक कक्षाको लागि सामग्रीहरूको अभाव, यी कुराहरूमा सरकार गम्भीर हुन जरुरी छ।
जस्तो स्थानीय पालिकाहरूले प्राविधिक शिक्षाको विकास गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
प्राविधिक शिक्षाको विकास गर्नको लागि वास्तवमा भन्ने हो भने विद्यार्थीहरूलाई स्कुल तह हो, स्कुल तहदेखि नै हो।
स्कुल तहदेखि नै त्यो खालको प्रयोगशाला होइन, शिक्षकहरू, शिक्षण विधि पद्धति
हजुर हजुर, मुख्य गरेर के भने पहिला स्टुडेन्टहरूको चाहिँ के भने एप्टिच्युडको एसेसमेन्ट हुन जरुरी हुन्छ कि उसको ढल्काइ कतातिर छ।
स्कुल तहदेखि नै
हजुर हजुर, अब स्टुडेन्ट चाहिँ नि के छ भन्दाखेरि अब एकछिनलाई मानौँ न, स्टुडेन्ट चाहिँ नि चित्र बनाउनलाई एकदम इच्छुक छ, हामी लगेर के गरिदिरहेका हुन्छौँ भन्दाखेरि बिजुली बनाउनुतिर काममा लगाइदिरहेका हुन्छौँ।
उसको रुचि एकातिर छ, काम अर्कोतिर भयो।
हो, स्टुडेन्ट चाहिँ खेलकुदतिर चाहिँ नि आकर्षित हुन चाहन्छ, हामी लगेर अर्को कुनै उसमा गरिदिरहेका हुन्छौँ। इभन इन्जिनियरिङ शिक्षामै पनि ब्याचलर्स लेभलमै पनि त्यस्तो देखिन्छ, विद्यार्थी चाहिँ नि इन्जिनियरिङमा रुचि नै राख्दैन, अब उसको बाबुआमालाई चाहिँ उसलाई जसरी भए पनि इन्जिनियर बनाउनु छ, किनभने इन्जिनियरको समाजमा अलिकति प्रतिष्ठा छ, अरू इन्जिनियरहरूले चाहिँ नि काम गरे कमाइरहेका देख्नुहुन्छ होला, के गर्नुहुन्छ होला। कतिपय विद्यार्थीहरू हामी कहाँ त्यस्ता पनि आइरहेका हुन्छन्। मलाई रुचि नै थिएन बुवाले कर गर्नुभयो, मलाई रुचि नै थिएन मम्मीले कर गर्नुभयो भन्ने खालका विद्यार्थीहरू पनि आउँछन्। त्यसो भएको हुनाले स्थानीय तहले गर्न सक्ने कुरो चाहिँ के भने कमसेकम स्कुल लेभलमै त्यो स्टुडेन्टको एप्टिच्युड के हो त्यो कुरो अलिकति एसेस गरेर उसलाई त्यसैमा मोटिभेट गर्यो, त्यसैमा गर्यो भने के हुन्छ भने ऊ सिक्न पनि बढी अभिप्रेरित हुन्छ। उसको अभिरुचि एकातिर छ, हामीले अर्कोतिर सिकाउन खोज्यौँ भने उसले सिक्दैन।
जस्तो सरले अघि भन्नुभयो नि, अहिले +2 को रिजल्ट भइसकेको छ होइन, एउटा ब्याचलर तहको भर्ना खुलिरहेको छ।
हजुर हजुर
अब अहिले विदेशी विश्वविद्यालयहरूका पनि यहाँ विभिन्न ब्रान्चहरू छन्, एजेन्टहरू छन्, हाम्रा कलेजहरू पनि आफ्नो किसिमको प्रतिस्पर्धामा आइरहेको अवस्था छ।
हजुर
यस्तो अवस्थामा अभिभावकले पनि विदेशै पठाउन चाहने, विद्यार्थी पनि जान अज्ञान जे होस् बाहिर जान खोजिरहेको छ, एउटा यो अवस्था हो नि त अहिले, होइन?
हजुर हो।
अब यस्तो बेलामा हाम्रा कलेजहरूले हाम्रो राज्यको नीति के हो त? यो हाम्रा विद्यार्थीलाई यहीँभित्र गुणस्तरीय शिक्षा दिनुको लागि हामीले के गर्नुपर्ने हो?
अब यसमा मैले देख्दाखेरि चाहिँ दुई तिनवटा कुरा हुन्छ। एउटा कुरो चाहिँ के भने राज्यले विदेशी विश्वविद्यालयमा विद्यार्थी पढ्न जान्छ भने त्यसको सर्टेन एउटा रेगुलेसन राज्यले हो
ऊ कस्तो युनिभर्सिटीमा गयो, कहाँ पढ्यो, के गर्यो, अहिले विश्वविद्यालय जाने अथवा भने स्टुडेन्ट भिसामा पछि ऊ काममा थालेको देखिन्छ, काम गरेको देखिन्छ होइन?
हो ऊ त्यहाँ जानलाई चाहिँ के भने जेन्युन छ कि छैन, गएपछि ऊ रियल्ली त्यहाँ पठन पाठनमै लाग्छ कि लाग्दैन, पठन पाठन सकेपछि ऊ स्वदेश फर्केर आउने सम्भावना कति छ, अथवा त्यसलाई स्वदेश फर्काउनको लागि के खालको चाहिँ नि प्रोत्साहनको चाहिँ नि कार्यक्रम तय गर्नुपर्छ, यी कुराहरूमा अलिकति राज्यले पनि काम गर्नुपर्ने हुन्छ। अब विश्वविद्यालयहरूले चाहिँ के भने सकेसम्म योग्य विद्यार्थीहरूलाई कसरी स्वदेशमै भर्ना गर्न सकिन्छ त्यो विषयमा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। जस्तो हाम्रोमा के देखिन्छ भने अघिल्लो साल इन्जिनियरिङकै कुरा गरौँ, कार्तिकमा इन्ट्रान्स लियो, मङ्सिर पुस माघमा चाहिँ नि रिजल्ट निकाल्यो, अनि गएर वैशाखमा क्लास चलायो। हेर्नुहोस्, अघिल्लो वैशाखमा चाहिँ नि +2 सकेका विद्यार्थी पछिल्लो वैशाखमा क्लास हुन्छ र म इन्जिनियरिङ पढ्छु भनेर कुरेर त बस्दैन। त्यो खालको धैर्यता त विद्यार्थीमा रहँदैन। कमसेकम त्यसमा त अलिकति तदारुकता अपनाउन सकिन्छ, छिटो काम गर्न सकिन्छ नि, के अप्ठ्यारो विषय त केही पनि छैन। तर के भने हामी ढिलो ढालो गरिरहेका हुन्छौँ। हेर्नुहोस्,
जस्तो हाम्रो युनिभर्सिटीहरूमा बेलैमा परीक्षा हुँदैन, समयमा परीक्षा हुँदैन, रिजल्ट एकदम ढिलो हुन्छ, शैक्षिक क्यालेन्डर हाम्रो छैन होइन।
हो, क्यालेन्डर मेन्टेन गर्दैनौँ हामी।
मैले यो विषयमा
अब टियुले बल्ल यसपटक आएर क्यालेन्डर हामी बनाउँछौँ भनेर क्यालेन्डर बनाउनुलाई नै उसले चाहिँ ठुलो एउटा उपलब्धिको रूपमा लिन्छ।
शिक्षा मन्त्रालयको सचिवलाई पनि सोधेँ, मैले हामी शैक्षिक क्यालेन्डर कायम गर्छौँ, लागू गर्छौँ भन्नुभएको छ।
हजुर,
अनि विश्वविद्यालयको व्यथिति सोधेँ, अहिले विश्वविद्यालयमा तालाबन्दी छ, विश्वविद्यालयका कक्षा कोठाहरू खाली रित्तिँदै गइरहेको अवस्था छ, पठन पाठन छैन, भनेको बेलामा परीक्षा हुँदैन, भनेको बेला रिजल्ट हुँदैन, एकदम विद्यार्थीले परीक्षा पनि कुर्नुपर्ने, रिजल्ट लामो समय कुर्नुपर्ने, एउटा अन्यल। त्यस कारणले पनि त विद्यार्थी बाहिर जान्छ नि।
अनि कसरी क्यालेन्डर उहाँहरूले मेन्टेन गर्नुहुन्छ मैले बुझिरहेको छैन। जस्तो इन्स्टिच्युट अफ इन्जिनियरिङको इन्ट्रान्स एक्जाम अस्ति भदौ 25 गतेदेखि हुनुपर्ने थियो, त्यहाँ शुल्क वृद्धिको एउटा इस्यु उठेर विद्यार्थीहरूले चाहिँ त्यहाँ आन्दोलन सान्दोलन गरे। उहाँहरूले त्यो के अरे प्रवेश परीक्षा चाहिँ नि स्थगित गरिदिनु भयो। अब कसरी क्यालेन्डर मेन्टेन हुन्छ? हामी गर्छु भनेदेखि त्यो काम गर्दैनौँ भने कसरी मेन्टेन हुन्छ? अब अनिश्चित छ, कहिले गएर त्यो प्रवेश परीक्षा हुन्छ थाहा छैन। अनि हाम्रा नेपाली विद्यार्थीहरू कतिखेर त्यो खुल्छ र म इन्जिनियरिङ पढ्नलाई चाहिँ नि भनेर प्रतीक्षा गरेर त बस्दैनन्। उनीहरूमा पनि एक किसिमको हतारो जस्तो हुन्छ, एक किसिमको चाहिँ नि के भने छिटो चाहिँ नि इन्जिनियरिङमा प्रवेश गर्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ। अनि विभिन्न अरू विश्वविद्यालय विदेशतिर चाहिँ नि उनीहरू लाग्न बाध्य हुन्छन्। कतिपय कुरामा हाम्रो आफ्नै गतिविधिले गर्दा नि हामीले विदेशी विश्वविद्यालयमा जान चाहिँ नि विद्यार्थीहरूलाई इन्करेज गरिरहेका छौँ। कमसेकम हामीले गर्न सक्ने कुरा त हाम्रो तहबाट गरिदिन मिल्छ नि, त्यति गरिदियौँ भने विद्यार्थीहरू रोकिन्छन् विदेश। किन विद्यार्थीलाई नि त आफ्नै देशमा आफ्नै आमा बाबुको काखमा बसेर पढ्ने रहर त हुन्छ होला नि, त्यहाँ गएर त्यो अनिश्चयको भुमरीमा उनीहरूलाई पनि त पढ्न इच्छा हुँदैन होला। यो त बाध्यता हो।
पक्कै पनि जस्तो आज त्यसैको कारणले गर्दा यति ठुलो विदेशी मुद्राको होइन पलायन भइरहेको छ होइन, सञ्चित उता गइरहेको छ।
हजुर, यो वर्ष, यो आर्थिक वर्षमा मात्रै हाम्रो 1 खरब कति आएको छ, 1 खरब 15 अरब चाहिँ नि उच्च शिक्षाको नाममा विदेशी हो भन्ने कुरो आइरहेको छ।
आज आर्थिक मन्दी,
सरकारी तथ्याङ्क हो यो। 1 खरब 15 अरब सानो रकम हो र? हामीले 8-10 वटा मेगा प्रोजेक्ट सञ्चालन गर्न सक्छौँ त्यति रकमले हो।
हामी अहिले आर्थिक मन्दीको मारमा छौँ।
हामी आफ्नो कारणले आफै चाहिँ नि के भने दरिद्र भइरहेका छौँ, आफ्नो कारणले आफै आफ्नो सम्पत्ति गुमाइरहेका छौँ। किन हामी राष्ट्रिय हित सम्वर्धनको लागि, राष्ट्रिय स्वार्थ रक्षाको लागि काम गर्दैनौँ? यो बहुत गाह्रो छ बुझ्नलाई। कृषिमा हेरौँ त्यस्तै छ, कृषकलाई प्रोत्साहित गर्दैनौँ अनि विदेशबाट कृषि उत्पादन किन्नलाई हामी एकदम चाहिँ नि उत्साहित हुन्छौँ। त्यो भित्राउनु पायो भने हामीलाई पनि न्यानो महसुस हुन्छ। हाम्रा कृषकले मेहनत गरेर कमाएर बजारमा चाहिँ नि गऱ्यो भने हामी त्यहाँ चाहिँ के हुन्छ भने बढी नाफा खायो, यो गर्यो, उसो गर्यो, हल्ला गर्छौँ, उसलाई दुरुत्साहित गर्छौँ। यो समस्या त हरेक क्षेत्रमा छ।
अब यो जस्तो यहाँ लामो समय शिक्षा क्षेत्रमा बिताउनु भयो, प्राविधिक रूपमा इन्जिनियर हुनुहुन्छ, के त अब यो यही अवस्था कहिलेसम्म त?
हजुर, अब यस्तो छ। अब
जस्तो यहाँले अहिले भर्खर पनि भन्नुभयो, यो वर्ष मात्रै 1,15,000 10,000भन्दा बढी विद्यार्थी बाहिर गए, एनओसी लिएका छन्, त्यो थाहा पाउने गरेर होइन।
हजुर
त्यसमा पनि अन्य अन्य मुलुकहरू, भारत लगायतका मुलुकहरूमा कति गए त्यो थाहा छैन। त्यसै गरी 1 खर्ब 15 अर्बभन्दा बढी रकम पलायन भएको छ। आज विदेशी मुद्राको सञ्चित घटेर यो अवस्था छ होइन।
छ
हामीले रेमिटेन्सबाट आएको रकम उतै पठाइरहेका छौँ।
हो हो, हाम्रै ती भाइ बहिनीहरूले गएर 40 डिग्री 45 डिग्रीको गर्मीमा कमाएको पैसा, उनीहरूको पसिनालाई हामी कति सजिलै चाहिँ नि फेरि बगाइरहेका छौँ। यो कुरोमा गम्भीर हुन जरुरी छैन र? अब यसमा चाहिँ नि के भने अघि यहाँले प्रश्न गर्नुभयो, के गर्नुपर्छ त भन्ने कुरोमा अब सबभन्दा पहिला नीतिहरूको मूल नीति भने त राजनीति नै हो नि। यसलाई त के भने राजनीतिक तहबाटै पहिला कदम चाल्न जरुरी छ। हामीले अरू पनि जिम्मेवार छन्, नभएको होइन, तर के भने देशलाई कुन दिशामा डोर्याउने, कुन गोरेटोमा देशलाई हिँडाउने भन्ने कुरो त राजनीतिले नै हो नि निर्दिष्ट गर्नुपर्ने। अब हाम्रो राजनीति के छ भने खिचातानीमा बढी चाहिँ नि अल्मल्लिरहेछ। अहिलेसम्म मैले हाम्रो राजनीतिक पार्टीहरूले देशको आर्थिक अवस्थाको बारेमा, देशको सांस्कृतिक सामाजिक अवस्थाको बारेमा, सामाजिक रूपान्तरणका विषयहरूमा, आर्थिक रूपान्तरणको विषयमा छलफल गरे मैले अहिलेसम्म एउटा पनि समाचार पढ्न पाएको छैन, हेर्न पाएको छैन, सुन्न पाएको छैन। जति पनि चाहिँ नि समाचारहरू सुनिन्छ के भने खिचातानीकै मात्रै, कसले कसलाई कसरी आलोचना गर्यो, कसले कहाँ कसलाई पछार्यो, होइन, कसले मतदान गर्यो र त्यो वैध भयो कि अवैध भयो, यति मात्रै। हामी त्योभन्दा हो त्योभन्दा बाहिर त गएकै छैन हाम्रो राजनीति।
राजनीतिक खिचातानीमै मुलुक रुमल्यो,
जबसम्म राजनीति चाहिँ के भने नेपालको राष्ट्रिय स्वार्थको सम्वर्धन कसरी हुन्छ भनेर चिन्तन गर्नेतिर लाग्दैन। जसरी यहाँहरूले स्वदेशमै शिक्षा भनेर बहस चलाउनु भयो, यो त राजनीतिक तहले चलाउनु पर्ने बहस हो। अनि के देशलाई चाहिँ नि देशका सबै योग्य जनशक्ति जतिलाई बाहिर पठाउने, अनि यहाँ चाहिँ नि वृद्ध वृद्ध अनि विधवा लुला लङ्गडाहरू जुन हाम्रो चाहिँ के अरे हामी वृद्ध भत्ता भन्छौँ होइन, विधवा भत्ता भन्छौँ, अशक्त भत्ता भन्छौँ, त्यो भत्ता बाँड्दै मात्रै बस्ने हो राज्य सरकार।
कमजोर वर्ग होइन।
अनि देश त मरुभूमिकरणतिर त जाँदैन यसो गर्दा। यो चिन्ता त सबभन्दा पहिला हुनुपर्ने, हामी सबैमा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ
यो चिन्तन प्रधानमन्त्रीको तहमा, राजनीतिक पार्टीका नेतृत्व तहमा होइन, हरेक पार्टीका पार्टी साना ठुला नयाँ पुराना सबैलाई हुनु पर्यो।
एकदम हरेक पार्टीको। यसमा सत्तारूढ मात्रै भन्न मिल्दैन हो, युवाहरूमा पनि त्यही देखिन्छ
युवा भन्ने युवा नेताहरूमा नि हुनु पर्यो। खोइ त युवाहरू पनि कुर्सीमै पुग्ने, सत्तामै पुग्ने, टिकटै पाउने मोह चाहिँ बढी देखिन्छ।
हो। सबैको तपाईँको बहसको चाहिँ नि केन्द्र के छ भन्दाखेरि सत्ता।
सत्ता, पद भनेपछि युवाहरू पनि खोइ त शिक्षाप्रतिको युवा पलायन भएको अवस्थाको चिन्तन खोइ त युवा नेताहरू पनि देखिएन।
हजुर, कमसेकम युवा नेताहरूले हाम्रो सामाजिक रूपान्तरणको चाहिँ नि गोरेटो के हो होइन, हाम्रो आर्थिक समृद्धिको लागि हामीले गर्नुपर्ने के हो, कहाँ चुकिरहेका छौँ, यो क्षेत्रमा कमसेकम युवाहरूले चाहिँ नि केन्द्रित भएर बहस चलाउनु पर्ने हो कि
युवा नेतृत्वहरूमा त्यो चिन्तन चासो हुनुपर्छ है पर्दैन।
त्यो कम देखिन्छ
शिक्षा मन्त्रालय, विश्वविद्यालयका सञ्चालकहरू, भिसीहरू, शिक्षा अध्यक्ष, रेक्टरहरू होइन, डिनहरूमा, शिक्षाका नीति निर्माता, शिक्षाविदहरू, शिक्षाकर्मीहरूमा यो चिन्ता देखिँदैन।
हो। उहाँहरूलाई कसरी हामीले प्राज्ञ भन्ने, जब उहाँहरू यो आफ्नो प्रज्ञा देखाउनुहुन्न भने कसरी प्राज्ञ भन्ने? निश्चिन्त बसेर त प्राज्ञ हुन हुँदैन
उहाँहरू पार्टीको खोल ओढेर एउटा कुनै भनौँ संस्थामा बसिरहनु भयो होला।
होला। अब कसको खोल ओढ्नु भएको छ त्यो त अब हामीलाई धेरै जानकारी हुने विषय भएन, तर उहाँहरू निश्चिन्त हुनुहुन्छ, निश्चिन्त हुनुहुन्छ। त्यो खालको बहस चलाउनलाई सङ्गठित प्रयत्न कतैबाट पनि भएको देखिँदैन।
भनेपछि सरले भन्नुभएको यो अत्यन्त गम्भीर अवस्था हाम्रो सामाजिक अवस्थाको लागि, आर्थिक रूपमा होइन, आज शैक्षिक अवस्था, युवाहरू पलायन भइरहेको अवस्था होइन, यो अहिलेको स्थितिलाई रोक्नको लागि तत्काल के गर्न सकिन्छ अथवा देशमा के गर्नु पर्ला भन्ने लाग्छ अन्तिममा सर?
हजुर हो। सबभन्दा पहिला चाहिँ के भने सरकार प्रोएक्टिभ हुन जरुरी छ। चाहे देशभित्र रहेका शैक्षिक प्रतिष्ठानहरूलाई रेगुलेट गर्ने कुरामा होस्, चाहे विदेशी विश्वविद्यालयहरूमा विद्यार्थी जाने प्रक्रियालाई रेगुलेट गर्ने कुरामा होस्।
पठाउने सङ्घ संस्थाहरू होइन, कन्सल्टेन्सीहरू छन्,
हो, कमसेकम एनओसीमा चाहिँ नि इस्यु गर्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हो, के के गर्यो भने मात्रै पाउने भन्ने कमसेकम एउटा हो एउटा गाइडलाइन्स त केही होला नि, बनाउन सकिएला नि।
एनओसी लगाउने मापदण्ड के हो
कमसेकम यो क्राइटेरिया पुरा गरेकालाई मात्रै दिने भन्ने त गर्न सक्ला नि। अब एकचोटि सरकारले 12 पास के अरे 11 12 पास गरेरलाई एनओसी नदिने यस्तै के भनेर निर्णय गरेको थियो, त्यो 2 हप्ता पनि टिक्न सकेन। सरकारले गरेको निर्णय 2 हप्ता पनि टिकाउन सक्दैन भने अनि हामीले के गर्छौँ? यो समस्या छ।
भनेपछि शिक्षा क्षेत्र आज गम्भीर अवस्थामा छ।
समग्र क्षेत्र जस्तो जति गम्भीर छ शिक्षा क्षेत्र त्योभन्दा बढी गम्भीर अवस्थामा छ
उच्च शिक्षा झन् बढी डरलाग्दो अवस्थामा छ।
उच्च शिक्षा, झन् बढी, किनभने उच्च शिक्षामा चाहिँ पलायनको दर एकदमै धेरै छ।
यो राष्ट्रको लागि चिन्ता गर्नुपर्ने विषय हो आज तत्काल।
एकदम यो त मरुभूमिकरण हुन्छ राष्ट्र। हिजो हाम्रो पालामा के थियो भने इन्जिनियरहरूको अभाव थियो र हामीलाई सरकारले चाहिँ नि छात्रवृत्ति दिएर पढ्न पठायो, किन भन्दा देशलाई इन्जिनियर चाहिन्छ भनेर हो नि त। हामीलाई त राज्यले लगानी गरेर पढ्न पठाएर लिएर आएर स्वदेशमा काम गर्न लगायो। अब अहिले हामी के गरिरहेका छौँ, इन्जिनियरहरूलाई, इन्जिनियर हुने सम्भावना बोकेकाहरूलाई लखेटिरहेका छौँ। एक किसिमले लखेटेकै हो यो, हेर्नुहोस् हजुर।
युवा लखट्दैछौँ हामी।
अनि यो देश मरुभूमि हुँदैन? अनि भोलि कसले बनाउँछ देश? त्यो चर्को भाषण गर्ने दुई चारजनाले मात्र त्यो देश बन्दैन होला पक्कै पनि। निर्माणकर्मीहरूको जरुरी पर्ला। त्यतिखेर के हुन्छ हाम्रो अवस्था?
निश्चित रूपमा यहाँ शिक्षाविदको रूपमा रहनुभएको अत्यन्तै गम्भीर, चोटिलो र जटिल विषयहरू उठाउनु भएको छ। यो कुरालाई राज्यले ध्यान दिन आवश्यक छ।
एकदम हजुर
सरकारवाला शिक्षा मन्त्रालय, विश्वविद्यालयहरूले ध्यान दिनु पर्यो।
हो। र हामीलाई पनि सजग गराउनु पर्यो, हो, हामीलाई परिचालन गर्नु पर्यो, किनभने हामी पनि जिम्मेवार छौँ, किन देशको एउटा हो, हामी नागरिक भएको हिसाबले पनि र
यहाँ जस्तो शिक्षाकर्मीहरू पनि अब भने शिक्षाकर्मीहरू यहाँहरू जस्तो शिक्षा सञ्चालकहरू जिम्मेवार हुनु पर्यो। प्याप्सन, एनप्याप्सन, हिसान जे भनौँ, एकोन जे भनौँ, यहाँहरू जस्तो शैक्षिक संस्थाहरू पनि जिम्मेवार हुनु पर्यो। आज
एकदम हाम्रो पनि जिम्मेवारी छैन म भन्दिनँ, छ, मिल्दैन।
निजी क्षेत्रमा जिम्मेवारबाट उम्कन मिल्दैन।
अनि हाम्रो सरकारै कस्तो छ भने अलिकति डिलेमा हाम्रो सरकारमा पनि देख्छु कि म, निजी क्षेत्र शैक्षिक प्रतिष्ठानहरूलाई हामी के कम्पनीमा लगेर दर्ता गरिदिन्छौँ, बाध्य बनाउँछौँ, अनि कम्पनीमा दर्ता भइसकेपछि नाफा कमायो भनेर हल्ला गर्छौँ। कम्पनी बनाइसकेपछि त कम्पनीले त कर तिर्छ, नाफा कमाउँछ, त्यो त स्वाभाविक कुरा हो नि।
हामी त्यसलाई कानुनी दायरामा ल्याउन सक्छौँ, अनुगमन गर्न सक्छौँ, त्यो पो गर्नु पर्यो त।
हो, सरकारले कमसेकम चाहिँ के भन्दाखेरि अनुगमन गर्ने कार्य चाहिँ गर्नुपर्छ।
निश्चित रूपमा यहाँले भन्नुभएको छ सर, अत्यन्तै जटिल विषय छ। न्यूज 24 टेलिभिजनले हामीले यही भएर स्वदेशमै शिक्षा अवसर चुनौती छ भन्ने यहाँले भन्नुभएको छ अभियान लिएर यो सिजन 2 सञ्चालन गरिरहेका छौँ। आजको बहसमा तपाईँले महत्त्वपूर्ण विचार राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद न्यूज 24 टेलिभिजनलाई पनि, किन भन्दाखेरि यो अघि पनि मैले भने स्वदेशमै शिक्षा यो बहुत महत्त्वपूर्ण विषय छ, किन राष्ट्रिय हित प्रवर्धनको लागि यसले सफलता हासिल गर्न सकोस्, मेरो धेरै धेरै शुभकामना छ।
हस्, हाम्रो पनि यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, स्वदेशमै शिक्षा अवसर चुनौती सिजन 2 मा आज हामीसँग स्टुडियोमा कान्तिपुर इन्जिनियरिङ कलेजका अध्यक्ष इन्जिनियर, उहाँ एसोसिएसन अफ इन्जिनियरिङ कलेज नेपालका पनि पूर्व अध्यक्ष हुनुहुन्छ रामेश्वर रिजाल। उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि यो श्रृङ्खला समाप्त भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।